दर्शकवृन्द नमस्कार, म उमेश खतिवडा। आज तपाईहरुलाई म केदारनाथको यात्रा गर्नेछु। हामीले हजुरहरूलाई यसअघि यमुनोत्री, गङ्गोत्री, वृन्दावन, अयोध्या लगायत विभिन्न धार्मिक स्थलको भिडियो प्रस्तुत गरिसकेका छौँ भने आज तपाईहरुलाई फरक हरेक जो धार्मिक आस्था राख्नुहुन्छ, धार्मिक आस्थाको केन्द्र केदारनाथको दर्शन गराउनेछु। तपाईहरुलाई म बिचको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, पर्यटकहरू तीर्थयात्रु कहाँ कहाँबाट आउनुहुन्छन्, के हरेक क्षेत्रबाट आउने पर्यटकहरू तीर्थयात्रीहरू सहज तरिकाले केदारनाथ पुग्न सक्नुहुन्छ, यी लगायत विषय समेटेर यो भिडियो तयार गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, यो ठाउँ ठाउँमा चाहिँ बाटो के अप्ठ्यारो छ, जुन माथिको झरनाको पानी झर्ने भएको कारणले गर्दा बाटो चिप्लो पनि छ। काहीँ काहीँ यस्तै ओह्रालो, काहीँ उकालो, काहीँ सिँढी चढ्दै जान सक्नुहुन्छ तपाईँ केदारनाथ। र तपाईँ यदि बिहानको रातको समयमा हिँड्न चाहनुहुन्छ भने पनि यहाँनिर लाइटको व्यवस्था छ। दर्शकवृन्द, यो चाहिँ केदारनाथ जाने बाटो। यी ठाउँ ठाउँमा चाहिँ यस्ता सिँढीका उकालो छन्, त्यही माथिबाट झरनाको पानी झर्ने भएको कारणले गर्दा हिँड्न केही जोखिम पनि छ। त्यसै गर्दा तपाईँ यात्रा गर्दा अलिकति त्यो बिच ठाउँको वस्तुस्थिति हेरेर मात्रै यात्रा गर्नुहोला। र ठाउँ ठाउँमा यसरी ओह्रालो छ बाटो, त्यस कारणले गर्दा यात्रा केही कठिन छ, तर तपाईँ इच्छा भयो भने, चाहना भयो भने तपाईँ जस्तो सुकै पनि यात्रा गर्न सहज हुन्छ तपाईँलाई। र यदि तपाईँ बिहानै अबेरै हिँड्न चाहनुहुन्छ भने पनि तपाईँलाई सहज छ, किनकि लाइटहरूको व्यवस्था छ, ठाउँ ठाउँमा लाइटहरू राखिएको छ। त्यस कारणले गर्दा तपाईँ बिहानै पनि हिँड्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ तपाईँलाई म अहिले यो सिँढी र ठाउँ ठाउँमा ढुङ्गाहरू छ, त्यस कारणले गर्दा बाटो केही अप्ठ्यारो छ, तर पनि भक्तजनहरू जाने क्रम जारी छ। कोही भक्तजनहरू घोडामा हुनुहुन्छ भने कोही भक्तजनहरू डोकामा, कोही डोलीमा, त्यसरी हुँदै भगवानको दर्शन गर्न, केदारनाथको दर्शन गर्न गइरहनु भएको छ। यी देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ झरनाहरू पनि छन् र यो झरनाको पानीले गर्दा तपाईँलाई हिँड्न केही असहज होला, देख्न सक्नुहुन्छ तपाईँलाई असहज पनि हुन्छ। र यहाँ घोडाहरूको फोहोरको कारणले गर्दा तपाईँहरूलाई आफ्नो सामान पनि जोगाएर हिँड्नुपर्छ। र साँच्चै नै रमणीय क्षेत्र रहेको छ यो केदारनाथ। र भक्तजनहरू, कोही भक्तजनहरू राति नै फर्किनु पनि भइरहेको छ, जो हिजै जानुभएको थियो उहाँहरू पनि फर्किनु। र यहाँ हेर्नुहोस् झरना छ, त्यस गर्दा यो पानीले गर्दा बाटो केही हिलो छ, तपाईँलाई के अप्ठ्यारो त महसुस हुन्छ, तर त्यो अप्ठ्यारो छिचोलेर तपाईँले छेउछेउ हुँदै पनि जान सक्नुहुन्छ। तपाईँलाई झरना देखाइरहेको छु। ठाउँ ठाउँमा पसलहरू पनि थापिएको छ र यो बिहानै अबेरैको समय हो, यो 3:30 बजीको समय केही बढी छ र पसलहरू खुल्ने क्रम जारी छ। यी ठाउँ ठाउँमा तिरपल लगाइएको छ, त्यस कारणले गर्दा अँध्यारो केही केही ठाउँमा भए पनि हरेक ठाउँमा चाहिँ यहाँ तपाईँलाई बत्तीको व्यवस्था छ। ठाउँ ठाउँमा घोडाहरू उभिरहेछन्, घोडामा पनि सवार भएर तपाईँहरू केदारनाथ पुग्न सक्नुहुन्छ। कति भक्तजनहरू अगाडि गइरहनु भएको छ। तपाईँलाई मैले मेरो भिडियोबाट क्याप्चर गर्न सके पनि धेरै भक्तजनहरू अगाडि बढिसक्नु भएको छ। कोही भक्तजनहरू आउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी करिब 7 किलोमिटर आइपुगेका छौँ। अब हाम्रो यात्रा झन्डै 9 किलोमिटरको बाँकी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ घोडामा जाने पनि गइरहनु भएको छ। बाटो अब यस्तो छ, त्यस्तो गाह्रो बाटो त होइन, तर पनि हिँड्न तपाईँ अशक्त हुनुहुन्छ भने कठिन हुन्छ। यदि तपाईँ हिँड्न सक्नु भएन भने तपाईँहरू घोडामा सवार भएर पनि यात्रा गर्न सक्नुहुन्छ। तपाईँलाई म देखाइरहेको छु यो केदारनाथ मन्दिरबाट करिब 7 किलोमिटर वरको पछिल्लो अवस्था। र तपाईँहरू देख्न सक्नुहुन्छ यताबाट चाहिँ घोडा गइरहेका छन्। ठाउँ ठाउँमा चाहिँ घोडा फाल्टु ट्र्याक रहेको छ भने यताबाट मान्छे पनि गइरहेका छन्, घोडा पनि गइरहेका छन्। तपाईँलाई जता सहज हुन्छ त्यतैबाट यात्रा गर्न सक्नुहुन्छ। यी कोही नसक्नेहरू यसरी घोडा सवार भएर पनि गइरहनु भएको छ। तपाईँलाई म देखाइरहेको छु यो केदारनाथ मन्दिरबाट करिब 9 किलोमिटर वरको दृश्य हो र हामी करिब झन्डै 7 किलोमिटर हिँडिसकेका छौँ। ठाउँ ठाउँमा बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा यस्तै उकालो ओह्रालो हुँदै केदारनाथ पुग्न सक्नुहुन्छ। र यहाँ चाहिँ बिचमा हामी नदी पार गरेर पनि जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा यहाँ पुलको पनि व्यवस्था छ र हामी केही भाग पुल पनि तरेर केदारनाथ जानेछौँ। र फोटो भिडियो खिच्नेहरू पनि हुनुहुन्छ, उहाँहरू मस्त फोटो भिडियो खिचिरहनु भएको छ। एकदम रमणीय दृश्य रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्य रमणीय छ, मन छुने छ, तपाईँहरू देखाइरहेको छु। र तपाईँहरूलाई म अझै माथिल्लो भाग देखाइरहेको छु। दर्शकवृन्द, कति किलोमिटर बाँकी छ भनेर यसरी बिचमा बोर्डहरू राखिएको छ। अब 8.5 किलोमिटरमा चाहिँ हामी केदारनाथ मन्दिर पुग्नेछौँ। ठाउँ ठाउँमा तपाईँहरूले यसरी झरनाहरू पनि देख्न सक्नुहुन्छ केदारनाथ जाँदा। साँच्चै रमणीय दृश्य तपाईँले बाटोमा देख्न सक्नुहुन्छ। केदारनाथको बाटोमा देख्न सक्नुहुन्छ विभिन्न क्षेत्रबाट तीर्थयात्रु पर्यटक आउनुभएको छ। उहाँहरू जो अगाडि जाँदै हुन्छ उहाँ चाहिँ हिमाचल प्रदेशबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ नेपालमा गएर पशुपति घुम्ने रहर छ भन्दै हुन्थ्यो। साँच्चै नै हामी नेपाली र भारत छिमेकी राष्ट्र हौँ, एकअर्कामा चाहिँ मित्रता रहेको छ र उहाँहरूसँग यसरी भेटघाट हुँदा खुसी लाग्दो रहेछ। ठाउँ ठाउँमा यो आगो ताप्दै पनि मान्छेहरू बसिरहेका छन्, किनकि अत्याधिक चिसो छ। चिसोलाई छल्न उहाँहरू आगो ताप्दै बसिरहनु भएको छ। र तपाईँहरूलाई म यो केदारनाथबाट करिब 7 किलोमिटर ओडाको यो दृश्य देखाइरहेको छु। साँच्चै रमणीय रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तल खोला बगिरहेको छ। दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ केदारनाथ जाने बाटोबाट हिमाल देखिन्छ, हिउँ परिरहेको छ। यदि तपाईँ अशक्त हुनुहुन्छ भने तपाईँलाई हेलीबाट पनि तपाईँ जान सक्नुहुन्छ। साँच्चै नै रमणीय क्षेत्र रहेको छ केदारनाथ। तपाईँहरू यसरी हिँड्न सक्नुहुन्छ, घोडाको सहारा पनि यात्रा गर्न सक्नुहुन्छ। तपाईँलाई म देखाइरहेको छु। एकदम बाटो अप्ठ्यारो छ, तर तीर्थयात्री आउने क्रम जारी छ र भिड पाखो छ, घाम लागिरहेको छ, बिहानको समय छ। तर अब यो वर्षको चाहिँ जुन तपाईँ केदारनाथ यात्रा आउँदै हुन्छ, अब 23 अक्टोबरबाट बन्द हुन्छ र 23 अक्टोबरदेखि चाहिँ यहाँ केदारनाथलाई बन्द गरिएको छ। यहाँ चाहिँ अत्याधिक धेरै चिसो हुने भएको कारणले गर्दा यहाँ केदारनाथ यात्रा रोकिने गर्दछ र जब गर्मी अलिक मौसम सुरु हुन्छ त्यस पछाडि मात्रै तीर्थ एकदम सहज छ।
नेपाल का सिस्टम कैसे चल रहा है भाई इस टाइम?
के छ कि
जो अभी मामला चल रहा था गड़बड़, तो वो सही हुआ क्या नहीं हुआ?
सही हो, सही हो।
सही हो गया यार। काठमांडू सोच रहे थे घूमने की हम, तो आप ये बताइए वो मंदिर कौन सा है, वो कहाँ पर फेमस है ना?
पशुपति मन्दिर हो, वास फेमस है।
हाँ, काठमांडू से कितने किलोमीटर ऊपर है वो?
नो, काठमाडौँ में है पशुपति।
अच्छा अच्छा।
तुम
और फेमस क्या है वहाँ घूमने के लिए भाई, आप ये बताइए।
उस पार है काठमाडौँ पशुपति मन्दिर, त्यस Chandragiri hills there cable car है।
जी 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 भाई, जी जी जी। और कितना खर्च आएगा वहाँ ये भी बताइए। काठमांडू में कितना का खर्च आएगा वहाँ, रूम वगैरह कितने के मिलते हैं यार आप?
कितना तो महंगे, इंडिया से तो नेपाल महंगे, महंगा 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 है।
महंगे का मतलब महंगा। अच्छा अच्छा अच्छा।
तो महंगा है।
नेपाल महंगा है इंडिया से?
और तुम जगह जैसे Mustang, Pokhara, this is the beautiful place of Nepal.
अच्छा अच्छा अच्छा। ji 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 जी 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 जी।
आप ऊपर जाए और फिर के रहे।
मगर यार बात यह है ना, हमारे बिहार साइड के दोस्त भी कह रहे हैं हम आपको सस्ते में सिस्टम करा देंगे।
ओ ओ सस्ते हो, सस्ता।
मगर हमारा काठमांडू में थोड़ा सिस्टम चलता है, जो बिहारी लोग कह रहे हैं।
हाँ, आप किस जगह के भाई साहब?
पार्वती माता हमारी बुआ है।
ये
आज्ञा हमने बताना।
आपको कोई ना पता भाई इनका शायद मेरे को पता नहीं, मेरा तो भाई फर्स्ट टाइम है और मेरे को भाई कसम से बहुत मजा आ रहा है मेरा फर्स्ट टाइम है, भाई,
कैसा रहा है तो केदारनाथ जाने के लिए? हाँ, आपको कैसा लगा है?
मैं आया भाई 4 बार।
दबाकर मजा आ रहा है। एक होता है सिस्टम हैंग हो जाता तो वही चल रहा है
हर साल का ही है हमारा तो।
भाई। हर साल वाले हैं ये, हिमाचल वाले हैं,
ओ ल गुड।
मुझे ले रे फूले।
हिमाचल वाली
ये ब्लॉग नेपाल तक पुगेंगे।
हाँ, नेपाल इन्हें लड़कों को फेमस कर देना।
ओ why not.
हाँ ये
यस, तपाईँ देख्न सक्नुहुन्छ। Thank you, same to you.
उहाँहरू चाहिँ भारतमै बस्ने विभिन्न क्षेत्रबाट व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरी नेपालमा चाहिँ अहिले के छ त अवस्था, जेनजी आन्दोलनपछि देशको अवस्था बिग्रेको थियो, नेपालको अवस्था गाह्रो छ यात्रा गर्न भन्ने प्रश्न मलाई धेरैले गर्नुभयो यात्राक्रममा। र तपाईँहरूलाई म भन्न चाहन्छु कि अहिले नेपालमा चाहिँ सहज वातावरण भएको छ, कुनै दुविधा छैन, तपाईँले सहज तरिकाले नेपाल यात्रा गर्न सक्नुहुन्छ। फेरि पनि म यो हिमालको रमणीय दृश्य देखाउँछु। साँच्चै नै रमणीय क्षेत्र रहेको छ केदारनाथ, हेरिरहँ लाग्ने, यहीँ बसिरहँ लाग्ने क्षेत्र रहेको छ केदारनाथ। विभिन्न क्षेत्रका तीर्थयात्रीहरू आउने क्रम जारी छ, जाने क्रम जारी छ। कोही पूजा गरेर फर्किनु भयो भने कोही पूजा गर्न गइरहनु भएको छ। र साँच्चै नै हामी पनि जति केदारनाथको नजिक आयौँ त्यति नै आनन्द भइरहेको छ, हामी त्यति नै आनन्दित भइरहेका छौँ। हामी हिमालको काखमा आइपुगेका छौँ। साँच्चै नै यहाँको दृश्य चाहिँ साँच्चै रमणीय छ। तीर्थयात्रीहरू देख्नुहुन्छ आउँदै हुनुहुन्छ, उहाँहरू कोही लट्ठी टेकेर आउँदै हुनुहुन्छ, कोही घोडामा आउँदै हुनुहुन्छ। उहाँहरू एकदम आनन्दितमय भएर भगवान शिवको दर्शन गर्न केदारनाथ आइरहनु भएको छ। तपाईँलाई म देखाइरहेको छु यो केदारनाथको पछिल्लो दृश्य। उहाँहरू एकदम खुसी हुनुहुन्छ भगवानको दर्शन गर्न पाउँदा। कोही आफ्ना परिवारसँग कलमा बात गर्दै आउँदै हुनुहुन्छ, कोही आफ्नो छोराछोरी लिएर, कोही आफ्ना आमा बुवा लिएर आउँदै हुनुहुन्छ। र एकदम आनन्दितमय क्षेत्र रहेको छ केदारनाथ। एकपल्ट आउनै पर्छ केदारनाथ, साँच्चै रमणीय क्षेत्र रहेको छ। र यो साल आउन पाउनु भएन भनेर तपाईँ कुनै टेन्सन नलिनुहोस्, अर्को साल छ, चैत वैशाखदेखि पनि तपाईँको सायद यहाँ खुल्छ, मौसम कस्तो हुन्छ त्यस बेला, त्यतिखेर पनि आउन सक्नुहुन्छ। तर अब यदि आउँदै खोज्दै हुन्छ भने चाहिँ अब नआउनु होला, किनकि यहाँका धेरै घोडा खच्चडहरू यहाँ बस्ने श्रम गरेर बस्ने व्यक्तिहरू आफ्ना घर फर्किने क्रम सुरु भएको छ, चिसो पनि बढेको छ। र तपाईँलाई म यो केदारनाथ जाने बाटो देखाइरहेको छु। ठाउँ ठाउँमा यस्ता सिँढीहरू छन्, ठाउँ ठाउँमा यस्तो ओह्रालो छ र ठाउँ ठाउँ भिराल छ, पाखो छ। एकदम रमणीय क्षेत्र रहेको छ केदारनाथ। दर्शकवृन्द, अब हामी केदारनाथभन्दा करिब 1 किलोमिटर मात्रै टाढा छौँ। अब हामी केदारनाथको छेउमा पुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मनोरम दृश्य रहेको छ केदारनाथ आसपासको, साँच्चै नै रमणीय क्षेत्र रहेको छ। यहाँनिर चाहिँ टेन्टहरू पनि रहेको छ, यदि तपाईँ रातको समय आएर पनि बस्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ मौसम एकदम खुलेको छ। तपाईँलाई म देखाइरहेको छु यो केदारनाथभन्दा करिब 1 किलोमिटर अगाडिको दृश्य र साँच्चै नै रमणीय दृश्य रहेको छ। र तपाईँहरूलाई म अहिले केदारनाथको आसपासको यो पछिल्लो दृश्य देखाइरहेको छु। मौसम एकदम खुलेको अवस्था छ। जय नेपाल। तपाईँहरू देखाइरहेको छु, जय, म देखाइरहेको छु अहिले यहाँको अहिले पछिल्लो अवस्था। दर्शकवृन्द, हामी लामो समयको हिँडाइपछि केदारनाथ मन्दिर आइपुगेका छौँ र यहाँ चाहिँ अत्याधिक धेरै भिड रहेको छ। र तपाईँहरूलाई म अहिले केदारनाथको पछिल्लो अवस्था देखाइरहेको छु। यहाँ भक्तजनहरू चाहिँ दर्शन गरेर कोही फर्किँदै हुनुहुन्छ भने कोही दर्शन गर्ने क्रममा हुनुहुन्छ, कोही दर्शन गर्न आउँदै हुनुहुन्छ। एकदम रमणीय क्षेत्रमा रहेको यस केदारनाथ धाममा वर्षेनी करोडौँ भक्तजनहरू आएर दर्शन गरेर जानुहुन्छ। तपाईँहरू पनि यदि दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ एकपल्ट अवश्य पनि आउनुहोला यस स्थानमा दर्शन गर्न। र देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको भिड अत्याधिक रहेको छ र तपाईँलाई म अहिले देखाइरहेको छु। र यो भिड चाहिँ अति धेरै छ भगवानको दर्शन गर्न केदारनाथमा। रमणीय दृश्यहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूको दर्शन गर्न चाहिँ यति धेरै भिड हुन्छ कि तपाईँ चाहिँ धेरै बेरसम्म लाइनमा पनि बस्नुपर्ने हुन्छ। र दिउँसो 12 बजीदेखि 2 बजीसम्म मन्दिर बन्द हुने भएको कारणले गर्दा लाइन अझै धेरै बढी हुने गर्छ। तपाईँलाई म देखाइरहेको छु नजिकबाट केदारनाथ धाम र यहाँ भक्तजनहरू दर्शन गर्न मन्दिरभित्र गइरहनु भएको छ। मन्दिरभित्रको फोटो भिडियो कैद गर्न अनुमति छैन, त्यस कारणले गर्दा बाहिरैबाट तपाईँलाई म यहाँको दृश्यहरू कैद गरिरहेको छु। तपाईँलाई म अहिले केदारनाथको पछिल्लो अवस्था देखाइरहेको छु। यहाँ भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ दर्शनका लागि। र तपाईँहरू देख्न सक्नुहुन्छ भक्तजनहरू फोटो खिच्न भिडियो बनाउन व्यस्त हुनुहुन्छ।